हामी 2082 सालको दशैं मनाउन चाहिँ यो ठाउँमा आइपुगेको छौँ। हाम्रो यता
82 सालको विजयादशमीको धेरै धेरै शुभकामना। आज हामी प्रवासमा छौँ, कुवेतबाट हो। हामीले चाहिँ हाम्रो परिवारलाई एकदमै मिसिङ गरिरहेका छौँ। त्यो भएको हुनाले पनि उदयपुर बुद्धिजीवी समाजले चाहिँ प्रत्येक साल चाहिँ विजयादशमी मनाउन गइरहेको हुन्छ र यसपालि पनि उदयपुर, सम्पूर्ण उदयपुरबाट चाहिँ यहाँ आउने साथीहरू जति पनि हुनुहुन्छ, यहाँ कुवेतमा रहनुहुने, सम्पर्कमा आए जति साथीहरू आउनु भएको छ र अनि हाम्रो जस्तै युवा शक्तिबाट पनि यहाँ उपस्थित हुनुभएको छ, आबद्ध हुनुभएको छ। एकदमै रमाइलो महसुस भएको छ। यसरी नै आगामी दिनहरूमा आगामी चाडपर्वहरू चाहिँ हामीले यसरी नै रमाइलो साथ चाहिँ मनाउन पायौँ भने हामीले आफ्नो घर परिवार मिस गरेको पनि हामीले चाहिँ अलिकति हामीलाई अनुभव हुँदैन। त्यो भएको हुनाले चाहिँ अब यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, यहाँ तरकारी काटिरहनु भएको छ, आफ्नो आफ्नो काममा हुनुहुन्छ। रमाइलो महसुस भएको छ भन्न चाहन्छु। यो 2082 सालको चाहिँ विजयादशमीको चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ले, यति रमाइलो गर्नु, यति नगरिकन। होइन, अघि ताली केले बज्यो, थाहै भएन। के को लागि?
मात्रै चाहिँदैन रहेछ नि।
चाहिँदैन।
मेरो त सेटिङमा मिलेर रहेछ।
ल भाइको कफी सर्भिस आयो। ए मिल्कवाला हो भाइ?
हजुर दाइ।
ब्ल्याक छैन?
ब्ल्याक पर बन्दैछ ब्ल्याक।
मलाई चाहिँ ब्ल्याक है। ब्ल्याक।
के को लागि सलाद?
अहिले फेरि त्यो धारमा ठोक्ला भन्ने डर। आगो आगो। अब तिप्पाले त छोडे पो।
कस्तो छ।
ल त लाग्ने भयो। चप्पल हुर्काइदियो, चप्पल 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 ठिक पार्यो बाबुले।
सानो गाडी फर्स्टमा आएको आइसक्यो कि आएको छैन?
आइसक्यो होला नि।
होइन, माबुलाई पहिला आइसक्यो त।
हो, छोड्नु दिनु, छोड्नु दिनु, भरे भोलि निकालौँला। पछि निकालौँला पछि। ल ल, हुन्छ हुन्छ हुन्छ।